नमस्कार साथीहरू, आज असार 6 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा फाइनान्स सेक्टर र गोर्खा फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो झिनो अङ्कले बढेर बन्द भएको सेयर कारोबार आज बिहिबारमा नेप्से घट्छ भन्ने मान्यतालाई स्थापित गर्दै आज पुनः 11 अङ्क जतिले बजार घटेर 3 अरब 87 करोडभन्दा बढीको कारोबार रकमसहित बजारले बन्द दिएको छ। हिजोको भन्दा कारोबार रकम बढेको छ, तर बिहिबारमा बजार घट्छ नै भन्ने कुरालाई यसपालिको यो हप्तामा पनि स्थापित गरेर छोडेको छ। बजारमा लगानीकर्ताको यो सिजनमा सेन्टिमेन्ट किन खस्किराखेको छ, किन मनोबल घटिराखेको छ, को छ बजारको मनोबल घटाउने तत्त्व अहिले कुन हो भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै विभिन्न टेक्निकल टुल्सबाट, डेबाट, विकबाट आजको नेप्सेलाई विश्लेषण गर्दा आउने हप्ता बजारको अवस्था के हुन सक्छ, के रहन सक्छ भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। आज बढ्ने सेक्टरमा, सबभन्दा बढ्ने सेक्टरमा फाइनान्स सेक्टर छ। यो सेक्टरको अबको गन्तव्य कता, कहाँसम्म पुग्न सक्छ र यो सेक्टर अन्तर्गतको एउटा खेलाडीले खेलाइराख्ने कम्पनी गोर्खा फाइनान्स कम्पनी लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको आधारमा यसको वित्तीय अवस्था के छ र वर्तमान अवस्थामा यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र अब तपाईहरुको महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट पुनः न्युट्रलको 50 तिर आउन लागेको अवस्था देखिन्छ। आज यो घडीको सुई 53.97मा पुगेको छ। यसरी असारे महिनामा, एकदमै सिजनको महिनामा पनि लगानीकर्ताको मनोबल निरन्तर रूपमा किन घटिराखेको छ भन्ने बारेमा पछाडि हामी चर्चा गर्ने नै छौँ। यस्तो अवस्था यो फेयर एन्ड ग्रिड मिटरले देखाइराखेको छ भने आज नेप्से इन्डेक्स 0.5%ले घटेर 2068.31 अङ्कमा आइपुगेको छ। Sensitive, floats and float, banking, trading, hotel, development bank, hydro power घट्दै गर्दा फाइनान्स सेक्टर आज बढेको रहेछ 1.82%ले, म्युचुअल फन्ड बढेको रहेछ, अरू बाँकी सबै सेक्टरहरू घटेका रहेछन् र आज सबैभन्दा बढी घट्ने सेक्टरमा चाहिँ ट्रेडिङ सेक्टर रहेछ, त्यस्तै गरी होटल एन्ड टुरिज्म सेक्टर रहेछ, हाइड्रो पावर रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप गेनरमा कालिका लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी यो बाराई हाइड्रो पावर पब्लिक लिमिटेड, त्यस्तै गरी यो सनराइज ब्लू चिप फन्ड, त्यस्तै गरी गुडविल फाइनान्स, यो ग्रिन भेन्चर, नेपाल फाइनान्स लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा कुथेली, बुखेरी, भगवती, त्यस्तै गरी जिआइएलबी, त्यस्तै गरी यो स्वाभिमान लघुवित्तीय संस्था, एमकेएल समाज लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा माउन्टेन एनर्जी नेपाल नै छ, एनआरएन छ, सिएसडी छ, त्यस्तै गरी पोखरा फाइनान्स छ, यो गोर्खा फाइनान्स, जिआइएलबी, जियुएफसिएल, एसएफसिएल, एमपिएफएल लगायतका फाइनान्स कम्पनीहरू धेरै टप टर्नओभरमा परेका रहेछन् भने टप सेक्टरमा हाइड्रो नै छ आज पनि, फाइनान्स दोस्रोमा रहँदा माइक्रो फाइनान्स तेस्रो, investment, commercial, other development, life, non life लगायतका सेक्टरहरू टप सेक्टरमा छन् भने आजको टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदाखेरि बजारमा आज भीषण सप्लाई छ भन्ने यसले देखाइराखेको छ। एउटा ब्रोकर बाहेक, 38 नम्बर ब्रोकर बाहेक अरू बाँकी सबै ब्रोकरको सेलिङ छ भन्ने कुरा यो ब्रोकर फ्लोरसिटबाट म जानकारी गराउन चाहेँ। असारे मसान्तको प्रेसर अहिले नै आइसकेको जस्तो देखिन्छ, किनभने अधिकांश ब्रोकरबाट सेलिङ आउनु भनेको असारको लागि चाहिने पैसाको जो गर्न सुरु गरिसकेका हुन् कि जस्तो अवस्था पनि यो ब्रोकरको हिजो आजको फ्लोरसिटबाट विश्लेषण गर्दा देखिन्छ भने अब आजको नेप्सेलाई विश्लेषण गर्दा यो कप इन ह्यान्डल, एकदमै ठुलो कप बनाएर फेरि सानो कप बनाएर सानो कपको पनि फेरि लामो ह्यान्डल बनाएर बजारले बन्द दिएको छ। आज बेरिस मरुबोजु क्यान्डल फर्मेसन भएको छ। हिजो indecision doji candle, green candle formation भएको थियो। आज 10.45 अङ्कले बजार घटेर 2068.31 अङ्कमा आएको छ। अब बजारको स्ट्रङ सपोर्ट भनेको 2050देखि 2070मा हामीले निरन्तर रूपमा भन्दै आइराखेका छौँ, त्यही एरियाबाट बजार पक्कै पनि फर्किनु पर्छ। तर बजार फर्किनको लागि अहिलेको यो सरकार, त्यसपछि यी सरकारका यी सुन अर्थमन्त्रीले केही एक्सन चाल्नुपर्छ भन्ने हामीलाई लाग्दछ।
यस्तो अवस्था आजको यो टुल्सबाट विश्लेषण गर्दा देखिन्छ भने अब यो लोबाट यो हाईमा फिबोनाची तानेर हेर्दाखेरि सपोर्ट चाहिँ 0.382मा थियो। त्यो सपोर्टलाई भत्काएर आज नेप्से इन्डेक्स 2068.31मा आइपुगेको छ र अबको एकदमै माइनर सपोर्ट भनेको कतिमा देखिरहेछ त भन्दा 2053देखि 2070तिर, 2050 भनौँ न, 2050देखि 2070मै छ है। अबको सपोर्ट पनि त्यही नै हो, अगाडि हामीले जुन सपोर्ट देखायौँ त्यही नै हो र यसरी सपोर्ट बनाएर यहीँबाट 2060 55तिरबाट फर्क्यो भने डब्लु प्याटर्न पनि बन्छ भनेर हामीले हिजो अस्ति पनि भनेका थियौँ। डब्लु प्याटर्नको नेकलाइन फेरि यो हुन्छ, कुन हुन्छ? 2125देखि 2135लाई ब्रेकआउट गर्नु पर्यो डब्लु प्याटर्नको नेकलाइन तोड्नको लागि। 2135भन्दा माथि गयो भने बजार बल्ल अप ट्रेन्डमा जान सक्ने सम्भावना रहन्छ र अप ट्रेन्डमा जानको लागि अहिलेको सरकारले जुन धितोपत्र बोर्डको अध्यक्षमा नाङ्गो हस्तक्षेप गरेर जुन गाई जात्रा देखाइराखेको छ, सरकारको नुनपानी खाने, जनताले तिरेको ट्याक्सबाट तलब भत्ता खाने तीनजना नालायकहरू जो हिजो पनि इन्टरभ्यूमा नआएर यो धितोपत्र बोर्डको अध्यक्ष चयन प्रक्रियालाई अझ लेन्दाउने, अझ लम्बाउने जुन खेलो अहिले खेलिँदैछ त्यो खेलोले गर्दाखेरि लामो समयदेखि धितोपत्र बोर्डको अध्यक्ष पद रिक्त रहँदा लगानीकर्ताले अभिभावक नपाउँदा त्यसले पनि बजारमा एउटा सेन्टिमेन्ट गिराउने काम गरेको छ र अहिलेको बजार खसाइमा सबभन्दा ठुलो दुश्मन चाहिँ अहिलेका अर्थमन्त्री भइराखेका छन्। बजेटमा पनि केही बोलेनन्, बजेटमा मल्लिक आयोग अब धीरे धीरे कार्यान्वयन गर्ने भनेर लगानीकर्तालाई तर्साए, फेरि अस्ति एउटा न्युज लेखाएर व्यापक रूपमा लगानीकर्तालाई तर्साएर तीनवटा डार्क क्लाउड क्यान्डल निर्माण गरे, यिनी अर्थमन्त्रीले गरेका हुन्। त्यस पछाडि हिजो यसो सम्हालिन खोजेको बजार फेरि आज मजाले घटेर बन्द भएको छ। यस्तो अवस्था क्रिएट गर्नेमा प्रमुख खलनायक अहिलेका अर्थमन्त्री देखिराखेका छन्। लामो समयदेखि धितोपत्र बोर्डको अध्यक्षको पद रिक्त हुँदाखेरि त्यसको असर शेयर बजारमा देखिराखेको छ। सिजनमा पनि शेयर बजार घटिराखेको छ र अब लगानीकर्ताले सरकारसँग त आशा मारिसक्यो, अब यो निकम्मा सरकारले केही गर्दैन भनेर लगानीकर्ताले हात उठाइसके, तर अब मौद्रिक नीतिमा केही आशा आउँछ कि, केही तेन्द्रो लगानीकर्ताको मनोबल उठाउने आउँछ कि भन्ने आशामा कुरिराखेका छन्, त्यो आशामा बसिराखेका छन्। आशालाई तुसरापात गर्ने काम अबका यी अन्तिम मौद्रिक नीति ल्याउने गभर्नरले नगरून् भन्ने कुरा यो भिडियो मार्फत आह्वान गर्न चाहन्छु। यस्तो अवस्था विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा देखिन्छ। अब पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइन कतातिर छ? 2058तिर छ। अब बेसलाइन नै के हुन्छ त भन्दा एकदम स्ट्रङ सपोर्ट हुन्छ। बेसलाइनबाट माथि गयो भने बजारले चाहिँ अप ट्रेन्ड समात्ला, बेसलाइनभन्दा तल गयो भने एकदमै नेगेटिभ हुनेछ बजार। यो कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। लामो समयसम्म यो जुन सुपर ट्रेन्डको लाइन थियो, जुन सपोर्टको काम गरिराखेको थियो, आज सेल सिग्नल दियो। सुपर ट्रेन्डको लाइन माथि क्यान्डल तल गयो। यहाँ बाई दिइसकेपछि 14 मेमा बाई दिएको आज गएर कहिले सेल दियो त भन्दा 20 जुनमा गएर लगभग 1 महिना 6 दिन पछाडि सेल दियो। यो एउटा नेगेटिभ कुरा भइदियो आज बजारको लागि। नभए यही लाइनमा निरन्तर रूपमा क्यान्डलले के गरिरहेको थियो भन्दा सपोर्ट बनाइराखेका थिए। यस्तो नेगेटिभ अवस्था आजको बजारमा देखियो भने अब इचिमो क्लाउडको बेसलाइनतर्फ क्यान्डलहरू आउँदै गरेको अवस्था देखिन्छ। अब बेसलाइनमा सपोर्ट लिन्छ कि लिन्न भनेर हामीले हेर्नु पर्यो, किन भन्दा बेसलाइनको नजिक नजिक आजको क्यान्डल आएको छ। बेसलाइन चाहिँ यो 2061.97मा छ, आज 2068.31मा बन्द दिएको छ। अब बेसलाइनभन्दा तल गयो भने नेगेटिभ हुन्छ, बेसलाइनलाई सपोर्ट लिएर फर्क्यो भने फेरि स्ट्रङ बुलिसमा जान सक्छ र यो क्लाउड चाहिँ हल्का फुकिनी राखेको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यता चुकुलको सपोर्टबाट हेर्दाखेरि सपोर्टको अवस्था अहिले देखाइराखेको छैन, रेसिस्टेन्स अहिले देखिरहेको छैन। यस्तो अवस्था यहाँबाट देखिन्छ भने अब हामीले यो साप्ताहिक रूपमा आज नेप्सेको अन्तिम कारोबार दिन भएको हुनाले यो हप्ताको साप्ताहिक रूपमा विश्लेषण गर्दा आज यो हप्तामा मजाको बुलिस मरबोजो क्यान्डल बनेर EMA 5 days भन्दा पनि तल क्लोजिङ दिएर अब मिडिल बेन्डसम्म जान खोजेको हो कि जस्तो अवस्था यो साप्ताहिकको बलिन्जर ब्यान्डबाट देखिन्छ र मिडिल ब्यान्ड भनेको 2037तिर रहेछ, फेरि 2037.15मा रहेछ। यो हप्ता भोल्युम नेगेटिभ पर्यो, त्यति आक्रामक भोल्युम परेको छैन, गत हप्ताको भन्दा भोल्युम तलै छ। गत हप्ता बाइङ भोल्युम थियो, यो हप्ता के भयो त भन्दा सेलिङ भोल्युम छ। आरएसआईले यस्तो प्रकारको यम जस्तो बनाएर यस्तै यस्तै बनाएर यसभन्दा अगाडि चाहिँ 60तिरै पुगेको थियो, तर यसपालि अलिक तलैबाट खस्यो कि यतातिर चाहिँ यो आरएसआई लगभग यो एरियाबाट हरेक यो बियरिसमा एम प्याटर्न बनाउँदै एम प्याटर्न बनाउँदै विकको आरएसआई खसिराखेको छ। अब विकको आरएसआईबाट 50मै आउने हो कि न्युट्रल जोनमै आउने कि जस्तो पनि देखिन्छ, तर त्योभन्दा अगाडि यतातिर यसको यहाँ सपोर्ट छ, यसको यहाँ सपोर्ट छ, यो सपोर्टलाई त तोड्यो, यस्तो अवस्था देखिन्छ भन्ने कुरा मैले विकको आरएसआईबाट जानकारी गराउन चाहेँ भने विकको यो एमएसिडीबाट विश्लेषण गर्दा यो हप्ता एमएसिडीको जुन हिस्टोग्राम बार छ त्यो मधुरो बनेको छ र एमएसिडीको 12 डेजको जुन लाइन छ त्यो लाइन हल्का टर्न गरेको छ माथिबाट। अझै त्यति नेगेटिभ भइसकेको त छैन साप्ताहिक रूपमा यो एमएसिडीबाट विश्लेषण गर्दा, तर बार के बन्यो त भन्दा छोटिएर मधुरो बार बनेको छ भने यता स्टोकेस्टिक आरएसआई चाहिँ माथि नै गइराखेको छ, 82को एरियामा पुगेको छ र 70.49मा यो रेट पुगेको छ। यसभन्दा अगाडि लगभग यही एरियाबाट लगभग 92-90तिरबाट खसेको अवस्था रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि आजको नेप्सेलाई डेको बोलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा मिडिल ब्यान्ड तोडिसकेपछि त्यही मिडिल ब्यान्डलाई अहिले रेसिस्टेन्ट बनाएर आज तल गएर अब लोवर ब्यान्डसम्म यो झर्ने अवस्था देखियो। किन भन्दा लोवर ब्यान्ड 2054.65मा छ र आज 2068.31 अङ्कमा आएर आज बेरिस मरुबुजो क्यान्डल फर्मेसन गरेर बजारले बन्द दिएको छ। भोल्युम हिजोको भन्दा आज बढी परेको छ, सेलिङको भोल्युम छ, हिजो बाइङको भोल्युम थियो, आज चाहिँ 387 भन्दा बढीको भोल्युम परेको छ, यो सेलिङको भोल्युम हो। यस्तो अवस्था डेको बोलिन्जर ब्यान्डबाट देखिन्छ भने आरएसआई जुन 50को न्युट्रल जोन थियो त्योभन्दा पनि तल खस्यो। यो धेरै एकदम स्ट्रङ जोन थियो, त्यसलाई तोडेर तल गएको छ, यो पनि एकदमै नेगेटिभ भइदियो बजारमा। त्यस्तै गरी यता एमएसिडीले चाहिँ जुन यता बेरिस क्रसओभर गर्यो त्यस यता लगातार हिस्टोग्राम बारहरू लम्बिँदै गइराखेका छन् र एमएसिडीको लाइन पनि तलै जिरो लाइनतिर झुकिराखेको छ, 12.51मा आइपुगेको छ। यसबाट पनि बजार नेगेटिभ वेभमा गएको छ भने यसले एम प्याटर्न बनाएको जस्तो अवस्था देखिन्छ। यस्तै अवस्था सिर्जित हुन खोजेको हो कि जस्तो जस्तो अवस्था देखिराखेको छ भन्ने कुरा आजको नेप्सेलाई डेबाट र विकबाट विश्लेषण गर्दा अलि नेगेटिभ वेभमा बजार जान खोजेको जस्तो जस्तो अवस्था देखिन्छ। र हामीले हिजोकै भिडियोमा के भनेका थियौँ भन्दा भोलि यदि बुलिस मरबोजो क्यान्डल सहित भोल्युम सहित बजारले बन्द दियो भने माथि जान्छ, नभए असारे महिनाको प्रेसरलाई हामीले कुर्नुपर्छ भनेका थियौँ। त्यो अनुसार अगाडि बढ्नुहोला, त्यो अनुसार रणनीति बनाउनुहोला भनेका थियौँ। आज यस्तो अवस्था नेप्सेको चार्टमा देखिन्छ भने अब म तपाईँहरूको अनुरोधमा आई मध्यनजर राख्दै गोर्खा फाइनान्स र फाइनान्स सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा जानकारी गराउन चाहन्छु। यसको पब्लिक सेयर 42.53 लाख युनिट, 49% यसको पब्लिक सेयर छ गोर्खा फाइनान्सको। यसको थर्ड क्वार्टरका विभिन्न की रेसियो जम्मा 8.53 यसको इपिएस छ, डिस्ट्रिब्युटेबल इपिएस नेगेटिभ छ, नेटवर्थ 151.71 छ, एनपिएल 14.50 छ, जबकि 5% भन्दा एबोभ एनपिएल भएको कम्पनी हाइली रिक्सी हुन्छ र यसले डिभिडेन्ड दिन पनि पाउँदैन भनेर हामीले थ्योरीमा पढ्छौँ। पी रेसियोबाट हेर्दाखेरि पनि ओभर भ्यालुडमा छ, पिबिबी रेसियोबाट पनि ओभर भ्यालुड छ, रिटर्न अन इक्विटीबाट 5.54मा छ, यो पनि एकदमै लो छ। Return on equity growth rate decline छ। गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा यसको 40.06% नेट प्रफिट घटेको छ। पिइजी भ्यालु नेगेटिभ छ, ग्राम नम्बर अनुसार यसको भ्यालु जम्मा 170.64 हुनुपर्छ भनेर यसले भनेको छ भने यता चाहिँ ब्रोकर प्रोबाट हेर्दाखेरि कुन ब्रोकरले सबभन्दा बढी होल्डिङ गरेको रहेछ भन्नुहुन्छ भने 41, 58, 56, 70, 45, 51, 44, 50, 59, 13 लगायतका ब्रोकरहरूको बढी होल्डिङ रहेछ भने आजको दिनमा सबभन्दा बढी बाई गर्ने ब्रोकर 41 नम्बर रहेछ। 10,285, 58, 59, 50, 51, 32, 45 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने टप सेल्डमा पनि फेरि 41 रहेछ, 11,771 किता बेचेको रहेछ, 47, 42, 49, 58 लगायतका ब्रोकरको सेल रहेछ भने एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 50, 59, 51, 18, 58, 44को एकुमुलेसन रहेछ, 49, 47, 16, 42, 4को डिस्ट्रिब्युसन रहेछ। यसरी यो चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका विभिन्न फिचरहरूको बारेमा तपाईहरुले बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, यसलाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने यहाँ जान सक्नुहुन्छ। प्राइसिङमा गएर कुन प्याकेज लिने हो त्यो प्याकेजमा जस्तै डायमन्ड लिने हो भने डायमन्डमा क्लिक गर्नुहोस् अनि तपाईहरुले यहाँ गएर हेरी यहाँ जुन इन्टर प्रोमो कोड भन्ने छ यहाँ कोड हान्नुहोस्, हाम्रो राजु गुरु भन्ने कोड हान्नुहोस् अनि त्यस पछाडि ई सेवाबाट, कनेक्ट आइपिएसबाट, खल्तीबाट केबाट तिर्ने हो तिर्नुहोस्, तपाईहरुले 20% छुट पाउनुहुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म गोर्खा फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले फाइनान्स सेक्टरको यो एआई चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा फाइनान्स सेक्टरले 22,220, 2220देखि 2320को जुन एउटा स्ट्रङ रेसिस्टेन्ट थियो त्यो रेसिस्टेन्टलाई आज तोडिदिएको छ। आज त्योभन्दा माथि गएर क्यान्डलले क्लोजिङ दिएको छ, 2340मा गएर क्लोजिङ दियो। यो रेसिस्टेन्ट तोडिसकेपछि, यस्ता स्ट्रङ रेसिस्टेन्ट तोडिसकेपछि एकचोटि रिटेस्ट गर्न आउन सक्छ, त्यो कुरामा हामी सचेत हुनुपर्छ। र फाइनान्स सेक्टर एकदम स्ट्रङ बुलिसमा छ। किन बुलिसमा छ भन्दा higher high higher low higher high higher low higher high higher low अनुसार माथितिर गइराखेको छ। त्यसकारण फाइनान्स सेक्टर एकदम स्ट्रङ बुलिसमा छ र आज एउटा मजबुत रेसिस्टेन्ट तोडेर यो माथि गएको छ। अब तल आउँदाखेरि यही रेसिस्टेन्ट के हुन्छ भन्दा सपोर्ट हुन्छ। र आजको दिनमा यो एआई चार्टको बाइलिस्टमा जम्मा चारवटा कम्पनी मात्रै देखाएको रहेछ। जस्तै एउटा WNLB भन्ने कम्पनी बाई लिस्टमा देखायो। यो हिजोकै जुन हिजो यसले यो सपोर्टबाट फर्केर माथि गयो अनि यसले के भन्यो त भन्दाखेरि 1435देखि 1485मा किन, 1670देखि 1700मा बेच। जुन बाइसेलको रिस्क 1 रुपियाँ हुँदा रिवार्ड 3 रुपियाँ 70 पैसा हुन्छ र 1435 भन्दा तल गयो भने स्टप लस हान भनेर यो एआई चार्टले तपाईँलाई स्पष्ट रूपमा बताइदिने गरेको छ। यदि तपाईँहरूले यसलाई पनि सब्सक्राइब गरेर हाम्रो जुन कुपन कोड एप्लाइड कुपनमा हानेर जानुभयो भने यसमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म गोर्खा फाइनान्स कम्पनीको टेक्निकल लाइसेन्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा यो सपोर्टमा सपोर्ट लिएर 645देखि 675को एरियामा एउटा सपोर्ट थियो र यसले लो लगाउने बेलामा कतिसम्म आएको रहेछ त भन्दा 645मै आएको रहेछ। र यो हाईबाट यो लोमा फिबोनाचीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि आज 0.382लाई तोडेर 0.5मा ठोकिएर यस्तो प्रकारको स्पिनिङ टप प्रकृतिको ग्रिन क्यान्डल फर्मेसन गरेर 24.90 अङ्कले बढेर यो हाई, यो हाई र यो हाईलाई आधार मानेर खिचेको जुन एउटा ट्रेन्ड लाइन छ, रेसिस्टेन्ट ट्रेन्ड लाइन, त्यहीँ ठोकिएको छ। अब यसको एउटा मजबुत रेसिस्टेन्ट भनेको 800देखि 830तिर छ, किन भन्दा यहाँ धेरै क्यान्डलले सपोर्ट बनाएका छन् अनि सपोर्ट भत्काएर तल गएको छ। यतैदेखिको छ है, फेरि यो अलिकति ब्याकबाट हेर्दाखेरि यतादेखिको छ, हेर्नुहोस् त, यहाँदेखिको यो सपोर्ट रेसिस्टेन्टको एरिया छ। यसलाई तोड्न सफल भयो। यदि यसलाई तोड्यो, फाइनान्स सेक्टरमा जुन आज बुलिस ब्रेकआउट गरेको छ, फाइनान्स सेक्टरको बुलिस ब्रेकआउटले यो गोर्खा फाइनान्सले पनि यसलाई ब्रेकआउट गर्यो भने यो 800देखि 830को एरियालाई ब्रेकआउट गर्यो, यो माथिबाट खसेको जुन रेसिस्टेन्टको ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट गर्यो भने यसको यात्रा यतातिर जान्छ। कतातिर जान्छ भन्नुहुन्छ भने 915देखि 945, यो यसभन्दा अगाडिको हाई पनि त्यो हो, त्यहाँसम्मको यसले यात्रा तय गर्न सक्छ। तर तपाईँहरूले यतातिर बाई गर्दै बस्नु भएको छ भने यो एरियामा एकदमै ख्याल गर्नुहोला, यहाँबाट सेलिङ आउन सक्ने सम्भावनालाई पनि हामीले नकार्न मिल्दैन। यदि सेलिङ आएन, त्यसलाई ब्रेकआउट गरेर अब गयो भने तपाईँ होल्डमै बस्नुहोला अनि त्यस पछाडिको यात्रा यतातिर गएर बल्ल सेलको लागि विचार गर्नुहोला। नभए यहाँबाट यस्तै नेगेटिभ क्यान्डल फर्मेसन भयो, सेलिङको भोल्युम पर्यो भने यहाँ बेचेर निक्लँदाखेरि उचित हुन्छ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। भने भोल्युमबाट हेर्दाखेरि भोल्युमले सपोर्ट गरेको छ यो कम्पनीलाई। हिजो आज 3 दिन लगातार एभरेज लाइनभन्दा माथि नै भोल्युम परेको छ। बिग फिसरहरूले यो कम्पनी खेलाइराखेका छन् भन्ने कुरा भोल्युमबाट बुझ्न सकिन्छ भने यता पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइनको R2मा गएर आज क्लोजिङ दिएछ। R2लाई इन्ट्राडेमा त क्रसिङ गरेको रहेछ। अब R3 कहाँ पर्यो त भन्दाखेरि त्यही हामीले जुन रेसिस्टेन्ट जोन बनाएका छौँ यही जोनमा R3 पर्दो रहेछ। 800देखि 830मा R3 पर्दो रहेछ। पिभोटबाट हेर्दाखेरि यता सुपर ट्रेन्डबाट यहाँ बाई दिएको रहेछ। अहिलेसम्म त्यो बाई भ्यालिडै छ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। यता चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले पनि 645देखि 653मा सपोर्ट निर्माण गरेको रहेछ। रेसिस्टेन्ट यसले एकैचोटि कहाँ लगेर देखाइदियो भन्दा 905देखि 930को एरियामा रेसिस्टेन्ट छ है भनेर यो चुकुलले देखाएको छ। र यसको चाहिँ ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई डेलबाट अनि विकबाट विश्लेषण गर्नुको साथसाथै यो फाइनान्स सेक्टर र गोर्खा फाइनान्ससँग सम्बन्धित भिडियो तपाईहरु समक्ष हामीले प्रस्तुत गरेका थियौँ। यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईहरुलाई केही न केही राहत भयो होला भन्ने आशा गर्दै हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। तपाईहरुको एक लाइक एक कमेन्टले तपाईहरुलाई केही पनि घाटा हुँदैन, तर सेयर गरेर अरू साथीलाई यसलाई फरवर्ड गरिदिनु भयो भने अझ अरू साथीले पनि सिक्न मौका पाउने भएर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भने हामीलाई पनि प्रोत्साहन मिल्ने भयो र आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोस्। हामीले त्यस्ता कम्पनी एक एक गर्दै ल्याउँदै आउनेछौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्कार।